कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आज पनि सदाझैँ नयाँ विषय र नयाँ प्रस्तुति लिएर म यहाँहरूको माझमा उपस्थित भएको छु। यहाँहरूको मनमा खुल्दुली भइसक्यो होला आज के जिज्ञासा लिएर उपस्थित हुनुभएको छ भन्ने। अब त्यो जिज्ञासा म हजुरहरू माझ राख्दछु र यहाँहरू सबैमा उत्पन्न भएको जिज्ञासालाई नै आज विषय बनाएर म उपस्थित भएको छु। मतलब भकूट दोष, भकूट दोष विवाहमा भकुट विचार भन्ने प्रसङ्गमा रहेर म आज कुरा गर्नेछु। भकुट भन्नाले राशिको मिलान हो। विवाहको लागि गुण मिलान गर्दा जम्मा 36 गुण भकुटको 36 गुण हुन्छ भने भकुटमा 7 गुण छुट्याइएको हुन्छ। वर वधु दुवैको जन्मराशि परस्पर यदि छैटौँ आठौँ भयो भने मृत्यु हुन्छ र नवौँ पाँचौँ भयो भने सन्तानमा हानि गर्दछ र दोस्रो र बाह्रौँ भयो भने निर्धनता हुन्छ। अन्य भएमा शुभ मानिन्छ। मृत्यु षडष्टके ज्ञेयो पत्यहानिर्नवात्मजे द्विर्द्वादशे निर्धनत्वं द्वयोरन्यत्र सौख्यकृत। मुहूर्त चिन्तामणिमा यो वर्णन गरिएको छ। उदाहरणका लागि यदि केटाको राशि कन्या र केटीको राशि मेष छ भने मेष राशिबाट गणना गर्दा कन्या राशि छैटौँ पर्दछ भने कन्या राशिबाट मेष राशि गणना गर्दा आठौँ पर्दछ। त्यसैले कन्या राशि र मेष राशिको विवाह हुँदा भकूट दोष हुन्छ। त्यस्तै यदि धनु राशिको केटा र मेष राशिको केटी छ भने गणना गर्दा मेषबाट धनु 9 र धनुबाट मेष पाँचौँ पर्दछ। त्यसैले धनु राशि र मेष राशिको विवाह हुँदा भकूट दोष बन्दछ। त्यस्तै यदि केटाको मेष राशि छ र केटीको मीन राशि छ भने गणना गर्दा मेषबाट मीन 12औं र मीनबाट मेष दोस्रो पर्दछ। त्यसैले मेष राशि र मीन राशिको विवाह गर्दा पनि भकूट दोष हुन्छ। यदि भकूट दोष रहेको छ भने महामृत्युञ्जयको जप लगाएर यसको दोष निवारण होस् भनेर प्रार्थना भने हामी गर्न सक्दछौँ र गर्नै पर्ने अवस्थामा महामृत्युञ्जयको जप लगाएर मात्र विवाह यहाँहरूले गर्न सक्नुहुन्छ भन्दै आजको यो प्रस्तुतिबाट म यहाँहरूको माझबाट बिदा हुन्छु। यहाँहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव भने हामीलाई अवश्य प्रदान गर्न सक्नुहुनेछ। हस्त नमस्कार।